दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरका लागि देश तथा विदेशका समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। हिरासतमा रहेकी ज्वाला संग्रौला भेट्न रवि लामिछाने राति अबेला टेकु पुगे, यसबारे पुरा जानकारी। देश र संविधानलाई दुर्घटना हुनबाट बचाउन हरसम्भव लागिरहेको छु, गाईको गौँदले कालो ढुसीबाट बचाउने, यसबारे पुरा खबर। दुई मुद्दाका कारण एमाले विवाद तत्काल मिल्ने सम्भावना टर्यो, यसबारे पुरा जानकारी। अन्तर्जातीय बिहे छुटेपछि आत्महत्या दुरुत्साहन मुद्दा चलाउन माग, यसबारे पुरा खबर। बाघको आक्रमणबाट महिलाको मृत्यु भएपछि निकुञ्ज कार्यालयमा तोडफोड, यसबारे पुरै जानकारी। खोपमा राजनीतिक प्रचार एउटा वास्तविक अर्कै, यसबारे पुरा खबर। अन्यलमा एमाले एकता प्रयास, ओली अदालत जाँदा वार्तामा अवरोध, यसबारे पुरा जानकारी। निषेधाज्ञामा थप खुकुलो, व्यावसायिक क्षेत्र सञ्चालयमान, यसबारे पुरा खबर। सामुदायिक विद्यालयमा नयाँ विद्यार्थी भर्ना बढ्यो, यसबारे पुरा जानकारी। सुदूरपश्चिममा पानीको भीषण वर्षा हुने मौसम विभागले बताएको छ। आज देशभरका 6 प्रदेशमा बाढी सहित पहिरो जाने सम्भावना, यसबारे पुरा जानकारी। महाकाली नदी छेउछाउका बासिन्दालाई आग्रह रहन आदेश, यसबारे पुरा खबर। सुदूरपश्चिममा जोडबिजोड प्रणाली सुरु, निजी बस ट्याक्सी नियम पूर्व चलाउने, यसबारे पुरा जानकारी। मेलम्चीमा गएको भीषण बाढीले फेरि एकजनाको शव फेला र 23 जना बेपत्ता, यसबारे पुरा खबर। अब हेर्नुहोस् पुरा समाचार। नयाँ शैक्षिक सत्र सुरु भएसँगै असार 1 गतेदेखि देशभरका विद्यालयमा भर्ना अभियान थालिएको छ। भर्ना अभियान सुरु भएको एक सातामै केही सामुदायिक विद्यालयहरूमा नयाँ भर्ना हुन आउने विद्यार्थीहरूको सङ्ख्या बढेको छ। कोरोना महामारीको प्रभावका कारण सामुदायिक विद्यालयहरूमा नयाँ भर्ना आउने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको उनीहरूको भनाइरहेको छ। कोरोना महामारीका कारण व्यापार व्यवसाय सबै ठप्प हुँदा धेरै अभिभावकहरूको आय स्रोत पनि बन्द भएको छ। यस्तो अवस्थामा पनि निजी विद्यालयले अनलाइन कक्षाका नाममा लिने महँगो शुल्क र पढाइको प्रभावकारिता नदेखिँदा सामुदायिक विद्यालयतर्फ आकर्षण बढेको हो। आकर्षण बढेको प्रधानाध्यापकहरू बताउँछन्। अहिले विद्यार्थीहरूले विभिन्न विद्या मार्फत भर्ना गरिरहेका छन्। विद्यालय आएर भर्ना गर्न सक्नेलाई भौतिक दूरी कायम राखेर भर्ना लिने, अनलाइनबाट फोनबाट समेत भर्ना लिइरहेका विद्यार्थीहरूमा नयाँ भर्ना हुन आउने विद्यार्थीहरूको सङ्ख्या बढेको हो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। निषेधाज्ञामा थप खुकुलो, व्यावसायिक क्षेत्रमा चलायमान। कोरोना सङ्क्रमण कम हुँदै गएपछि काठमाडौँ उपत्यका जारी निषेधाज्ञा खुकुलो बनाइएको छ। आजबाट निजी सवारी साधन जोरबिजोर प्रणालीको आधारमा सञ्चालयमान आएका छन् भने व्यावसायिक क्षेत्र पनि चलायमान भएका छन्। यस्तै ट्याक्सी सेवा पनि सुरु भएको छ। यसअघि उपत्यकामा गर्ने काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले व्यावसायिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय गरेको थियो। यो पछिल्लो आदेश मङ्गलबार बिहान 1 बजेदेखि असार 14 गते राति 12 बजेसम्मलाई हो। आजबाट निजी सवारी साधन जोरबिजोर प्रणालीको आधारमा सञ्चालनमा आएका छन्। जोर नम्बरका सवारी साधन जोर गते र बिजोर नम्बरका साधन बिजोर गतेको दिन चलाउनु पर्ने भएको छ। उपत्यकामा ट्याक्सी सेवा पनि सुरु भएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। अन्यलमा एमाले एकता प्रयास, ओली अदालत जाँदा वार्तामा अवरोध, यसबारे पुरा जानकारी। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा अड्किएको नेकपा एमालेको एकता वार्तामा नयाँ उल्झना आएको छ। दशौं महाधिवेशन योजना कमिटीलाई मान्यता नदिने गरी कर्णाली प्रदेशमा 4 संसदलाई पुनर्बहाली गर्न दिएको अन्तरिम आदेश भ्याकेटका लागि अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च गएपछि एकता वार्तामा अवरोध आएको हो। नेताहरूका अनुसार पछिल्लो 3 दिन यता ओली र नेपाल पक्षका नेताहरूबीच वार्ता भएको छैन। केही दिनदेखि अनौपचारिक वार्ता हुन सकिरहेको थिएन। भ्याकेटमै जानु भएपछि वातावरण असहजता आएको छ, यस सन्ते एक नेता भन्छन्। बरु एकले अर्कालाई एकता नचाहिएको आरोप लगाएका छन्। कर्णाली प्रदेशका सांसदहरूमाथि विधान विपरीत गरिएको कारबाहीलाई अदालतले उल्टाएपछि फेरि भ्याकेटमा जाने निर्णयबाट पार्टीलाई एकता भङ्ग गर्ने दिशामा लग्न खोजिएको प्रष्ट बुझ्न सकिन्छ। सोमबार साँझ एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आइतबार अध्यक्ष ओलीले 27 जेठको आदेशमा पुनरावलोकन लिएर अदालत गए। यसबाट नेता नेपाल मात्रै नभएर उनको समूहका नेताहरू आशंकित बनेको छ। धेरै कुरा मिलिसकेको थियो, तर 2 जेठ 2075 भन्दा अगाडि लैजाने अदालतको आदेशप्रति भ्याकेटमा जानुपर्ने भएकाले आशंका जन्मिएको छ। नेपाल समूहबाट अनौपचारिक वार्तामा सहभागी एक नेता भन्छन्, भ्याकेटमा गएर ओलीले एकता गर्न नचाहेको सन्देश दिन खोजेको उनको बुझाइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। खोपमा राजनीतिक प्रसार एउटा वास्तविक अर्कै, यसबारे पुरा जानकारी।
प्रधानमन्त्री, परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्रीको केही दिन अघि कुरा सुन्दा तपाईलाई लाग्न सक्छ एकाध महिनाभित्रै सारा नेपालीलाई खोप उपलब्ध हुँदैन। त्यसमाथि राष्ट्रपतिले देखाएको खोप कूटनीतिको सक्रियता र उहाँहरूले नेपालका लागि मागेको खोपको निर्णय, खोपको परिमाण हेर्दा नेपाललाई राम्रै खोप मिल्ने विश्वास जागेको थियो, तर छ पनि। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अघि नै सबै नेपालीलाई खोप लगाइसक्ने बाचा पटक पटक होइन, एक पटक होइन, पटक पटक गरिसकेका थिए। सीसीएमसीको बैठकलाई सम्बोधन गर्दै ओलीले चीनसँग 40 लाख खोप किन्ने निर्णय भइसकेको जानकारी दिएका छन्। नेपाललाई खोप दिन राजनीतिक परिस्थिति र इच्छा शक्ति अनुकूल भए पनि खोप निर्यात गर्दा भारतमा राजनीतिक मुद्दा बन्ने डरले भारतले खोप दिन नसकेको सरकारी बुझाइ छ। उनीहरूका भनाइमा भारतीय अधिकारीले कुनै पनि विकल्प प्रबन्ध गरेर भए पनि कोभिसिल्डको पहिलो डोज लगाएकाहरूलाई खोप दिन कोसिस गर्ने बताइरहेको छ। यी सबै परिस्थिति हेर्दा एक वा दुई महिनाभित्रै नेपालले लाखौं डोज खरिद गर्न वितरण गर्न सक्ने धरातलीय यथार्थ छैन। यी सबै बुझेका राजनीतिकहरू खोप किन्न सक्दैनौँ भन्ने हिम्मत जुटाउन सकेका छैनन्। बरु यति लाख र उति लाख खोप भन्ने खोप किन्ने तयारी भन्दै खोपका नाममा राजनीति र कूटनीति भन्ने गरिरहेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। बाघको आक्रमणबाट महिलाको मृत्यु भएपछि निकुञ्ज कार्यालयमा तोडफोड। पूर्वी चितवनको रत्ननगर नगरपालिकामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएपछि आक्रोशित स्थानीय बासिन्दाहरूले निकुञ्जको पूर्वी सेक्टर कार्यालयका सरोहामा तोडफोड र आगजानी गरेका छन्। उनीहरूले कार्यालयमा झ्यालका सिसा फोड्नुका साथै कार्यालयका सामग्रीमा आगजानी गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रणनाथ बरालले जानकारी दिएका छन्। जनकौली मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएको बेला रत्ननगर नगरपालिका 5 मगरटोल निवासी 30 वर्षीय गीता अधिकारीको बाघको आक्रमणबाट मृत्यु भएको थियो। उनको शव उठाउन तथा बाघलाई लट्ठ्याउने सुई हाट गर्न ढिलाइ गरेको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका थिए। बाघलाई दिउँसो 4 बजे मात्रै हाट गरेर निकुञ्ज कार्यालय कसरा लगिएको प्रमुख संरक्षण अधिकृत बरालले जनाएका छन्। निकुञ्जका प्रमुख संरक्षण अधिकृत बरालले बाघलाई हाट गर्ने काम सजिलो नभएको त्यसको आवश्यक तयारीका लागि समय लाग्ने बताएका छन्। अहिलेसम्म चितवनमा बाघको आक्रमणबाट 4 जनाको मृत्यु भएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। भोजपुरको सडानन्द नगरपालिका 14 बोलाएका 19 वर्षीय सङ्गम ठटाल दर्जी मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहनको मुद्दा चलाउन अधिकार कर्मीहरूले माग गरेका छन्। सोमबार विज्ञप्ति जारी गर्दै उनीहरूले वडा अध्यक्ष झङ्कबहादुर रोकाएको रोबरमा ठट्टालाई कुटपिट गर्ने र ज्यान मार्ने धम्की दिनेलाई आत्महत्या दुरुत्साहनको मुद्दामा कानुनी कारवाही गर्न माग गरेका छन्। ठट्टा जेठ 15 गते मृत भेटिएका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। दुई मुद्दाका कारण एमाले विवाद तत्काल मिल्ने सम्भावना टर्यो। सर्वोच्च अदालतमा रहेका दुई मुद्दाका कारण नेकपा एमालेको विवाद तत्काल मिल्ने सम्भावना टरेको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दाबाट माधव कुमार नेपाल पक्ष फिर्ता आउनुपर्ने अडान राखेको छ। त्यसैगरी नेपाल पक्षले भने दशौं महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिने सर्वोच्चको फैसला विरुद्ध ओली पक्ष पुनरावलोकनमा गएकोमा आपत्ति जनाएको छ। नेपाल पक्षले दशौं महाधिवेशन आयोजक कमिटीलाई अवैधानिक ठहर गर्ने अदालतको फैसलालाई पालना गर्नुपर्ने शर्त राखेको छ, जसका कारण बन्न लागेको भनिएको सहमति पुनः भाँडिएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। स्थानीय जातका गाईको गौँ गोत्रमुतमा नयाँ भेरिएन्ट सहितको कोरोनासँगै देखिएको कालो ढुसीबाट बचाउने गुण रहेको यस क्षेत्रमा अध्ययनरत व्यक्तिले दावी गरेका छन्। श्री गोकुल गोवर्धन संरक्षण धाम विष्णु युवा परिषद नेपाल काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान लगायतका संस्थाले आइतबारदेखि भर्चुअल माध्यमबाट सुरु गरेको 7 दिने स्थानीय गाईको संरक्षणका लागि गोरक्षा महोत्सवका वक्ताले यस्तो धारणा राखेका हुन्। उनीहरूले वैज्ञानिक रूपमा महत्त्वपूर्ण पुष्टि भएको स्थानीय जातका गाई लोप हुँदै जान लागेकाले संरक्षण गरिनुपर्ने समेत जोड दिएका छन्। पछिल्लो समय फैलिन थालेको कालो ढुसीबाट बचाउन लसुन र प्याज पनि उपयोगी भएको उनीहरूको दावी रहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। देश र संविधानलाई दुर्घटनाबाट बचाउन हरसम्भव लागिरहेको छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश संविधानलाई दुर्घटना हुनबाट बचाउन आफू हरसम्भव लागिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्र भरतपुर 7 को आयोजनामा पूर्व उपसभामुख पूर्ण कुमारी सुवेदीका पिता स्वर्गीय पण्डित हरिप्रसाद पौडेलको 7औं दिनको श्रद्धाञ्जली सम्भावना सम्बोधन गर्दै उहाँले आज सो कुरा बताउनु भएको हो। देशमा सोच्दै नसोचेको किसिमले राजनीतिक घटनाक्रम भएको र धेरै वर्षको त्याग बदलिनबाट आएको संविधान झन्डै धरायसी हुने हो कि भन्ने खतरासँगै देश के हो भन्ने जस्तो स्थानीय आएको उहाँहरूको भनाइ थियो। यस्तो अवस्थामा आउनु नेपाल र नेपाली जनताका लागि दुर्भाग्य रहेको, तर नेपाली जनता समेत रहेका कारण देश र संविधानलाई दुर्घटना हुनै नदिने दाहालको भनाइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ।
हिरासतमा रहेकी ज्वाला संग्रौला भेट्न जब रवि लामिछाने राति अबेला पुगे टेकुमा। टेलिभिजन प्रस्तुत रवि लामिछाने हाल हिरासतमा रहेकी सामाजिक अभिनेता ज्वाला संग्रौला व्यथित विरुद्ध बोलेको रिस नपोख्ने चेतावनी दिएका छन्। अभद्र व्यवहार आरोपमा गिरफ्तार गरिएका ज्वाला संग्रौला सहितका व्यक्तिलाई भेट्न आफू महानगरीय प्रहरी परिसर टेकु पुगेको, तर राति आइतबार अबेला भएकाले भेट गर्न नदिएको रवि लामिछानेले बताएका छन्। जाहेरीमा उल्लेख भए बमोजिम उनीहरू विरुद्ध लगाइएको आरोप प्रमाणित भए कडा सजाय दिन, अन्यथा विगत व्यथा विरुद्ध बोलेको रिस फेर्न झुटो मुद्दा नलगाऊ उनले चेतावनी दिएका छन्। यस्तो छ लामिछानेको भनाई। ज्वाला संग्रौला सहित अन्य केही व्यक्तिहरूमाथि अभद्र व्यवहार र कुटपिटमा जाहेरी परेको थाहा पाएपछि थप जानकारी लिन टेकु पुगेको थिएँ। कार्यक्रम सकेर जाँदा अलि ढिला भएकोले भेट्न दिएनन् र थप बुझ्न पाएन। जाहेरीमा उल्लेख भए बमोजिम उनले गल्ती गरेकी रहेछन् र सो प्रमाणित भयो भने कडाभन्दा कडा सजाय दियोस्, तर विगतमा विभिन्न व्यथिका विरुद्ध बोलेको रिस पनि यही मौकामा फेर्न मुद्दामाथि मुद्दा चलाउने दाउ चाहिँ नगरियोस्। न्यायको सम्मान अवसर दुवै पक्षलाई मिल्नै छ भन्ने सुदृढ राखेको छु। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद। नमस्कार दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई हार्दिक।